प्रिय साथीहरू, एफिसीको किताब 2 अध्यायको 14 पदले भन्दछ, हाम्रो बीचमा विभाजन ल्याउने पर्खाललाई, शत्रुलाई उहाँले भत्काइदिनु भएको छ। ओहो साथीहरू, कति मजाको शिक्षा परमेश्वरको वचनले दिन्छ। विभाजन ल्याउने जुन शत्रुको जुन पर्खाल हुन्छ नि, त्यो उहाँले भत्काइदिनु भएको छ। बाइबलको वचनले तपाईँ नि हामीलाई एउटा शिक्षा दिएको छ। जुन शत्रुको पर्खाल छ छिमेकीभित्र, एकअर्कामा, परिवारभित्र, इष्टमित्र, साथीहरूमा शत्रुको पर्खाल छ नि, जसको कारणले गर्दा हामी एक हुन सकेका छैनौँ। जाति जातिमा जुन शत्रुताको पर्खाल छ, नेपालीले बङ्गालीलाई मन नपराउने, बङ्गालीहरूले नेपालीलाई मन नपराउने, नेपालीले आदिवासीलाई मन नपराउने, आदिवासीले नेपालीलाई मन नपराउने, होइन? यो देशको इन्डियाको मान्छेले नेपालकोलाई मन नपराउने, इन्डियाकोलाई पाकिस्तानको मान्छेलाई मन नपराउने, पाकिस्तानको मान्छेलाई इन्डियालाई शत्रु ठान्ने, भिन्न भिन्न देशमा पनि शत्रुता आएको छ। शत्रुताको एउटा पर्खाल छ आज संसारमा, हेर्नुहोस् त, छ कि छैन? हेर्नुहोस् त, हाम्रै समाजभित्र पनि, हाम्रै घर परिवारभित्र पनि एउटा शत्रुताको पर्खाल जुन छ नि, परमेश्वरको वचनले भन्छ, त्यो शत्रुताको पर्खाललाई ख्रिस्टले भत्काइसक्नु भएको छ। प्रिय साथीहरू, मलाई लाग्छ ख्रिस्ट यीशुले बोल्नुभएको वचन अनुसार जब हामी हिँड्छौँ र त्यो अनुसार चल्ने निर्णय गर्छौँ, हामी बिचमा भएको नेपाली, आदिवासी, बङ्गाली, बिहारी, विभिन्न जात जातिमा भएको त्यो शत्रुताको पर्खाल छ, देश देशको बिचमा भएको जुन शत्रुताको पर्खाल छ, ख्रिस्टले भत्काइसक्नु भएको छ भन्ने कुरालाई विश्वास गरौँ। जब ख्रिस्टले हामीलाई प्रेम गर्न सिकाउनु भयो, बाइबलले भन्छ, यसकारण एकअर्कालाई प्रेम गर र प्रेममा वृद्धि हुँदै जाऊ भन्छ। प्रिय साथीहरू, यदि हामी प्रेममा वृद्धि हुँदै जान्छौँ, तब हामी त्यो शत्रुताको पर्खालहरू चाहिँ भत्किँदै जानेछ। परमेश्वरले तपाईँ हामी सबैजनालाई त्यो एउटा प्रेममा बाँधुन्, एउटै प्रेममा राखुन् र तपाईँ हाम्रो बिचमा भएको शत्रुको जुन पर्खाल छ त्यो भत्किसकेको छ अनि भत्काइसक्नु भएको छ ख्रिस्ट येशूले। अब त्यहाँ प्रेम मात्रै रहेको छ। Thank you.